Presents.
लाकुरे भाइ,
हजुर।
के छौ अनि खबर? अनि साह्रै निन्याउरो अनुहार गुनासो गरे जस्तो देख्छु होइन? अनि एक्लै पनि छौ कि क्या हौ?
एक्लै छु, बुढी माइत गयो।
तिम्रो त यसो बुढी पनि एउटा दुईटा भन्दा अरू कति हो, दुईटा त हामीले जानेको, कुन चाहिँ गयो हौ?
घरको बुढी गइनी, घरमा नभएको बुढी के मेरो बुढी भन्नु।
होइन, अनि तिमीले त जेठी बुढीलाई कुट्दा कुट्दा गएर खेद्यौ अरे। अब तिमी अहिले भन्छौ दुनियाँले भन्छन् भनेर, निल डाम त समाजले देखेको छ। छोरा पाउने कसो के भनेर चाहिँ जेठी बुढीलाई कुटेको भनेर चाहिँ कुरा आयो। फेरि कान्छी बुढीपट्टि पनि खोइ छोरा पाइहाले जस्तो त देख्दिनँ।
कुलको खम्बा त चाहियो नि दाजु, छोरा त चाहियो। अब ल्याएको छु, अब जन्मेला नि।
तिमीले श्रीमतीसँग नराम्रो भयो, त्यो छोरी त तिम्रै होला नि।
छोरी मेरै हो, मेरो होइन पनि भनेको छुइनँ, तर अब कुन अधीनमा कसकोमा कसरी बसेका छन्, अब आमा अनुसारको सन्तान हुन्छन् भन्छन्।
छोरीको हेरचाह गर्नुपर्छ। अस्ति मैले त्यहाँ सुन्दै थिएँ निकै बिरामी छ अरे छोरी पनि। अब त्यस्तो भएको समयमा एउटा बाउ भएर कर्तव्य निर्वाह गर्नुपर्छ। हेर, मसँग धेरै समय पनि छैन, यसो बाटोमा हिँड्दा तिमीलाई चुस्सा बसिराखेको देखेर।
मैले भएको सिरी सम्पत्ति सबै जेठी बुढीलाई छोडिदिएर हिँडेँ।
के छोड्यौ र त्यही पाएको बारी होइन कुरा गर्छौ।
भएको त्यही हो त, नभएको छोडिदिउँ त।
त कमाई जमाई गरेर छोरी पाल्नु पर्दैन, छोरीको हेरचाह गर्नुपर्छ।
अब जेठी बुढीकामा गएर त्यहाँ हेरचाह हुन्न, बाउ सम्झेर आइन् भनेदेखि छोरीलाई मै लालन पालन जे जे गर्ने, म पढाउने लेखाउने सबै कुरा।
छोरी बिरामी त्यो तिम्रो कुरो, तिम्रै कमजोरी देख्छु। अब ठिक छ, छोरी बिरामी चाहिँ कोही मार्फत त्यहाँ गाउँले मार्फत पनि छोरीको उपचार गर्न सक्छौ तिमी, आफै घोतो घरमा जानु पर्दैन, म सुनाइदिन्छु।
त्यो सन्देश पुर्याइदिनु सन्देश।
अहिले म उठेँ है त।
ल हस् हस् दाजु, हस् ल।
ल ल।
आमा आमा, तपाईँलाई एउटा कुरा थाहा भयो? अनि के उहाँ पल्ला घरका ठुलो बाबाले भनेका कि हाम्रो बाबाहरूलाई पाल्छु, हुर्काउँछु, पढाउँछु भनेर भन्नुभएको छ अरे नि।
आ भइगयो, कुरा नगर, छोड्दे। तिनको मलाई विश्वास पनि लाग्दैन, तिनले केही गर्दैनन् पनि।
अनि पाल्छु भन्नुभएको छ। अनि पाल्छु भन्नुभएको छ भने त जाँदा भइहाल्छ नि त अनि।
आ यस्ता कुरा छोड्दे, जा बरु एक डोको घाँस लिएर आइज, गाई पनि कराइरहेछ,
ल ल, घाँस त काट्छु कि तर पनि यसो।
मलाई पनि सन्चो छैन।
हुन्छ ल, म गएँ घाँस काट्न।
ल।
धेरै सम्झाए पनि यिनले समाजमा एक किसिमको छोरीप्रतिको न्याय बाउले दिनुपर्छ भनेर समाजमा एक किसिमको कुरा फिजाइदिए भने त नरहे बाँस नरहे बाँसुरी देखा जाएगा। ए केटा हो, बिर्सेको छैनौ नि, त्यो पञ्चेको ओह्रालो सिद्धिने बित्तिकै तेर्सोको अलिकति पश्चिमपट्टि है। ल ओके।
आमाले त नजा भनिहाल्नुभयो, र पनि एकचोटि घाँस काटेर बालाई भेट्न जानुपर्छ कि क्या हो।
मारेर फ्याले जस्तो छ, कसले हो भने बलात्कार गरेर फ्यालेको हो कि गाउँको
ए लाकुरे काका, लाकुरे काका, यी तपाईँकी छोरी हुन्?
होइन, अनुहार चिनिँदैन, मलाई थाहा छैन।
छोरी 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 उठ न बा, छोरी उठ न, उठ न मेरो बा, तिमी बाहेक मेरो अरू को छ र, उठ न।
अब जे नआउनु भइहाल्यो, अब उठौँ, अब के गर्नु अब?
के गर्नु, गरिबी बढे, ससुरो लागे, के गर्नु?
धन्न घरमा हुनुहुँदो रहेछ।
ए ल कान्छी, बस बस। अनि कान्छी, निकै दिन पछि आयौ, के भन्न आयौ त? के छ खबर खबर के छ?
के गर्नु दाजु, न्याय पाइन, छोरीलाई न्याय दिनु पर्यो दाजु।
त्यस्तै हो कान्छी, के गर्नु, सबै यो पैसा हुनेको अनि न्यायमा पहुँच हुनेको दुनियाँ छ। गरिब गुरुबा, बोल्न नसक्ने, पैसा नहुने, राजनीति गर्न नजान्ने को कहाँबाट न्याय पाइन्छ र?
हो रहेछ नि दाजु, लु न न्याय दिलाइदिनु पर्यो।
हेर कान्छी, अब यो न्याय दिलाउने मेरो हातमा न्याय दिलाउने मैले भनिदिएर हुने भन्ने त छैन नै। अब तिमीलाई थाहा छँदैछ, त्यो निर्मला पन्त अनि के के अरे त्यो भट्ट, भागीरथी भट्ट, यी सबै त्यस्तो राज्य नै लागेर गर्दाखेरि पनि त्यस्ता घटना घट्छन्। अब तिमी हामीले के न्याय पाइन्छ र? अब मैले गर्न सक्ने भए म अस्ति नै गरिहाल्थेँ, तिमीले भन्नै पर्दैन। त्यो तिम्री छोरी मेरी पनि छोरी जस्तै हो। म के गर्छौ कान्छी, गाह्रो छ कान्छी, हाम्रो यो ठाउँमा यो देशमा गाह्रो छ, न्याय पाउन निकै गाह्रो छ।
भइगयो दाजु, तपाईँकै आशले आइरहेको थिएँ। माफ गरिदेऊ छोरी, मैले तिमीलाई न्याय दिन सकिनँ।
गाउँमा आजसम्म त्यो रुख छ, सुनसान, तर कहिलेकाहीँ चिच्याहट आउँछ रे, हाम्रो दोष के थियो?